सरकारले सामाजिक सञ्जालप्रति एउटा नयाँ विधेयक लिएर आएको छ। यो पास भयो भने बोल्न नपाइएला, त्यही भएर आज नै बोलिहाल्नु पर्यो। भोलि फेरि बोलेकै भरमा जेल जानु पर्ला, पक्राउ पुर्जी जारी होला। त्यसैले गर्दा सामाजिक सञ्जालप्रति जुन विधेयक ल्याएको छ यसमा चाहिँ सबैजना आज नै बोलिहाल्नु होला। आफूलाई लोकतान्त्रिक भन्ने सरकारले जनताको बोलीसम्म बन्द गर्ने गरी यो हदसम्मको कानुन लिएर आउँछ भन्ने सायद कसैले कहिले सोच्नु भएको थियो? अह, कसैले कहिले पनि सोच्नु भएकै थिएन, न मैले न हजुरले। फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जाललाई कडा नियन्त्रणमा राख्ने र हामी जनताहरूको मुखमा समेत ताला लगाउँदैछ सरकारले। अनि यो मात्र होइन, संविधानले दिएको अधिकारलाई पनि खोस्ने गरी अनि विरोधीहरूलाई तह लगाउने गरी कयौँ प्रावधानहरू अहिले राष्ट्रिय सभामा दर्ता भएको सामाजिक सञ्जाल सम्बन्धी नयाँ विधेयक सोसल मिडिया बिलमा छ। अझै यहाँ डर लाग्ने कुरा त के छ भने प्रतिनिधि सभामा सत्ता पक्षकै 2/3 बहुमत छ, राष्ट्रिय सभामा पनि बहुमत पुर्याउन सक्ने गरी अवस्था छ। अनि राष्ट्रपति पनि सत्ता पक्षबाटै निर्वाचित छन्। अनि प्रतिपक्षबाट जति दबाब हुनुपर्ने थियो त्यो पनि त्यति देखिएको छैन। त्यसैले गर्दा पर्याप्त दबाब नभए सरकारले यो पास नगरी नछोड्नेमा छ। अब यो विधेयक राष्ट्रिय सभाबाट पास भयो भने प्रतिनिधि सभामा पुग्छ, त्यहाँबाट पनि पास भयो भने राष्ट्रपतिकोमा पुग्छ, अनि त्यहाँबाट पनि प्रमाणित भयो भने यसले कानुनी रूप लिन्छ। त्यसपछि तपाईँ हामी जस्ता कन्टेन्ट क्रिएटरहरूले सामाजिक सञ्जालमा लेखेको भरमा, बोलेको भरमा, भिडियो बनाएको भरमा सरकारले पक्राउ पुर्जी जारी गर्न सक्नेछ। यदि कसैले पनि कुनै पनि यस्ता कार्य गरेमा सामाजिक सञ्जालमा सरकारलाई होच्याउने, सरकारलाई गाली गलौज गर्ने, सरकारलाई यो भन्ने त्यो भन्ने यस्ता किसिमका अभिव्यक्ति दिएमा, भिडियो बनाएमा, स्ट्याटस लेखेकै भरमा, विभिन्न फोटो भिडियो क्लिपहरू ट्रोल गरेको भरमा सरकारले सिधा पक्राउ गर्नेछ। पक्राउ गरिसकेपछि अनुसन्धानकै क्रममा 25 दिन त जेल बस्नुपर्छ पर्छ नै। सरकारले ल्याएको यो विधेयकमा पुरै स्पष्टसँग लेखिएको छ, हजुरहरूले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। यदि हजुर पनि पढ्न चाहनुहुन्छ भने यसको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु, गएर हेर्नुहोला। लोकतान्त्रिक सरकारले जुन यो तानाशाह प्रवृत्ति ल्याएको छ यसलाई हजुरले के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। यदि यो विधेयक पास भएको खण्डमा तपाईँ हामी जस्ता सबै जनताहरूको मुखमा ताला लाग्नेछ। हामी बोल्न पाउनेछौँ, न त हामीले केही लेख्न पाउनेछौँ, न त हामीले कुनै यस्ता भिडियोहरू बनाएर पोस्ट गर्न नै सक्नेछौँ। यसको असर तपाईँलाई पनि पर्छ, मलाई पनि पर्छ। त्यसैले गर्दा अहिले नै सबैजना मिलेर यस विधेयकप्रति सबैले आवाज उठाउन जरुरी छ। यसो त धेरै कन्टेन्ट क्रिएटर साथीहरूले यस विधेयकमाथि भिडियोहरू बनाइसक्नु भएको छ, सामाजिक सञ्जालमा पनि बोलिसक्नु भएको छ, र पनि सत्तापक्षकै 2/3 बहुमत हुँदा यसमा डर भने निकै छ। सरसर्ती हेर्दा चाहिँ सत्तापक्षकै 2/3 बहुमत छ, राष्ट्रपति पनि सत्तापक्षबाटै निर्वाचित छन्। त्यसैले गर्दा यो विधेयकलाई सरकारले पास नगरी नछोड्नेमा देखिन्छ। अब भने कसैले सरकारलाई होचाएर गिराएर स्ट्याटस लेख्छ, सरकारप्रति केही नराम्रा कुरा गर्छ, कुनै पनि विषयवस्तुलाई ट्रोल बनाउँछ, यदि यस्तो छ भने अब सोच्नुपर्ने बेला आएको छ। होइन भने यस विधेयकमाथि सबैजनाले आवाज उठाउन जरुरी छ। यस विधेयकमाथि जति दबाब हुनुपर्थ्यो प्रतिपक्षबाट, जनताहरूबाट, त्यति दबाब अहिलेसम्म त्यति देखिएको पनि छैन। त्यसैले गर्दा यो पास भइहाल्यो भने तपाईँ हामी जस्ता जनताहरूको मुखमा त सिधै ताला लाग्नेछ। यस विधेयकप्रति हजुरहरूको के राय छ कमेन्ट गर्नुहोला। बाँकी कुरा त्यस्तो केही नयाँ अपडेट आइहाल्यो भने चाहिँ हजुरहरूले भिडियो मार्फत हेर्न सक्नुहुनेछ। साथीहरू, आजको यस भिडियोमा रहेर सामाजिक सञ्जालप्रति सरकारले ल्याएको विधेयकबारे मैले केही कुराहरू राखेँ। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। सरकारले ल्याएको यो विधेयक के कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नुहोला। यदि हजुर यो भिडियो हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। भ्यू डिटेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।